बाल्यकाल त बिताउनै पाउनु भएन कि तपाईँले, कमेरो माटो मात्रै देख्नुभयो कि?
होइन, हामीले बाल्यकाल वास्तवमा त्यति धेरै बिताउन पाएनौँ। कसरी पाएनौँ भने, होइन, तपाईँहरू रमाइलोमा हुर्किनु भयो, हामी त जनयुद्धमा हुर्क्यौँ नि त।
हाम्रो त कति रमाइलो थियो बाल्यकाल।
कति 2052 सालबाट सुरु भयो, 54 सालबाट जुम्लामा माओवादीको असर पर्न सुरु भयो। आज यहाँ यति मान्छे मऱ्यो, आज ऊ ठाउँमा यति मान्छे मऱ्यो, आज दशैं नमनाऊ, होइन, टिका नलगाऊ, बरु क्रिसमस मनाऊ, त्यस्तो चलन थियो नि त माओवादी साथीहरूको। अनि त्यो भएपछि त्रासमा चाहिँ वास्तवमा बाल्यकाल, अब हामी 5-6 क्लास पढ्दाखेरि त हामीलाई आक्रमण गर्न लिन्थ्यो। त्यो जुम्ला बजार, त्यो सदरमुकामको खलङ्गामा सबै विद्यार्थीहरू कति क्लासको भइन्थ्यो, 5 क्लास पढ्दाखेरि कत्रो भइन्थ्यो। मेरो एकजना साथी 5 क्लास पढ्दा पढ्दै जनमुक्ति सेना भएर गणेशपुरमा मऱ्यो, बर्दियाको गणेशपुरमा यही जनार्दन शर्माले लगेर मारे भन्नुपर्छ।
10-11 वर्षमा।
भूमि पूजा हुन्छ खम मगरहरूको, मनाइराखेका छ। मेरो जुम्ला हो, हामी पनि खस आरे भन्दा पनि मष्टको पूजक हो। हामी आफ्ना पोइट जात्रा पनि त राणाले रोक्नु पर्थ्यो, खै त रोकेको रोकेको छैन त। यो भन्ने एउटा कथा हो, यो पश्चिमाहरूको एउटा एजेन्डा ब्रान्ड डिजाइन।
कतैबाट प्रायोजित हो यो?
त्यसो भने मेरो आग्रह, दसैँमा कालो टिका लगाउनेलाई क्रिसमसमा कालो टिका लगाएर देखाउनुहोस्,
हिम्मत छ भन्नुहुन्छ।
हिम्मत छ लगाएर देखाउनुहोस् न।
आज ठाउँ ठाउँमा दशैंको विरोध गर्दै कालो टीका लगाउनेहरूलाई ज्ञानेन्द्र शाहीको सिधा जवाब के छ?
मेरो सिधा जवाब, अर्काको पर्व नबाँड, भाँड्ने मान्छे भडुवा हुन्छ।
तिमीहरू भडुवा हो भन्नुहुन्छ तपाईँ?
मजाले, किन के मजाले, किनभने दसैँको पर्व भाँड्नु भनेको पर्व नमनाउनुहोस् न, तपाईँलाई कसैले मनाउ त भनेको छैन, तर अर्काले मानिरहेको पर्व भाँड्ने अधिकार छैन।
नडराई।
प्रचण्डले टिका लगाउँछन्, शेरबहादुरले लगाउँछन् या राजा ज्ञानेन्द्र शाहले लगाउनुहुन्छ भने पनि मैले उहाँको हातबाट टिका थाप्न छोड्नु। मैले भने त तपाईँ र म सँगैको छु, उमेरले अलिकति मभन्दा, तपाईँ मभन्दा सिनियर हुनुहुन्छ भने मैले तपाईँको हातबाट टिका लगाउनुपर्छ, यो मेरो परम्परा हो।
पैसाको अपेक्षा गरेर राजा ज्ञानेन्द्रकोमातिर जाने भने ठिकै होला, होइन भने ज्यादा कोसेली लिएर यता अभियन्ता ज्ञानेन्द्रकोमा चाहिँ नआए पनि हुन्छ, भाडा उठ्दैन।
उठ्दैन। 5 रुपियाँभन्दा बढी हामी दिँदैन। मलाई त मेरो भान्जोको मुख हेर्दाखेरि 5 रुपियाँ दिँदाखेरि अब बहिनीको त ऊ हुन् नि, के गरे होला भन्दै थियो। यो मैले गर्नको कारण छ, पैसाका लागि कोही मान्छे टिका थाप्न नआओस्।
हामीले दशैं मनाएको हेर्ने विदेशमा रहेका नेपालीलाई के भन्नुहुन्छ सर?
हाम्रो दुःखको कुरा छ, हामी चाहन्छौँ यो कि हामी सबै एकै ठाउँ बसेर दशैं मनाउन पाइदिए भए सुनमा सुगन्ध हुन्थ्यो।
अलिक उत्साहकै कुरा गरौँ है।
हामी यसैका लागि लड्दैछौँ। यो सम्झिँदाखेरि पनि आँखाबाट आँसु आउँछ। दसैँमा आफ्नो घर फर्किन नपाउँदा कति पीडा हुन्छ होला, त्यो पीडा त मैले पनि भोगेको छु।
तपाईँको आफ्नै नाम भएका मान्छेहरू तपाईँको निम्ति निकै गाह्रो छ।
मैले
ज्ञानेन्द्र बहादुर कार्की होइन, पूर्व राजा ज्ञानेन्द्र शाह, कस्तो संयोग क्या।
होइन, यस्तो टिका लगाउने कुरामा ज्ञानेन्द्र बहादुर कार्की मभन्दा सिनियर हुनुहुन्छ भने उहाँ मभन्दा उमेरले पनि सिनियर हुनुहुन्छ। दसैँमा आउनुहुन्छ भने म नेपाली दाजुभाइ हो, मैले उहाँको हातबाट टिका थाप्नुपर्छ। म त प्रचण्डको हातबाट पनि उहाँले टिका लगाउनुहुन्छ भने उमेरले मभन्दा सिनियर हो, हामी टिका लगाउनुपर्छ।
सर यहाँलाई स्वागत छ, दसैँको विशेष शुभकामना दियौँ हामीले तपाईँलाई।
हस्, धन्यवाद। बडा दशैं 2078 को तपाईँ लगायत सम्पूर्ण देश विदेशबाट रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक कामना शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँ खुसी र सुखी हुनुहोस्।
जुम्लाको जर्नी काठमाडौँमा आएको छ, काठमाडौँमा दशैं क्या मगमगाएको छ। तपाईँ जुम्ला जान चाहनुहुन्न नि है?
म जुम्ला जान चाहन्छु।
दशैं नमिठो हुन्छ त्यहाँ।
जुम्लामा दशैं नमिठो हुँदैन, जुम्लामा दशैं मिठै हुन्छ, राम्रो हुन्छ। यहाँ दशैं तपाईँहरू 2 दिन पो मनाउनुहुन्छ त, जुम्लामा दशैं त 13-14 दिन पो मनाइन्छ त।
धेरै नेपालीहरू हामीले टेलिभिजनको स्क्रिनमा देखेका छौँ, त्यहाँ त पुगेका छैनौँ। यो दशैंको समयमा घरको काखको बच्चालाई छोडेर नि यति बेला भारतका विभिन्न ठाउँमा श्रम गर्नको निम्ति जाँदै हुनुहुन्छ। उहाँले त दशैं त टेलिभिजनमा हेर्ने हो भाडा माझ्दै।
हो, यो हाम्रो देशको सबभन्दा ठुलो समस्या यही हो। यही समस्याको अन्त्य गर्नुपर्छ भनिरहँदाखेरि, लागिरहँदाखेरि हामीमाथि पटक पटक साङ्गीतिक हमला, विभिन्न किसिमका प्रतिबन्धहरू भए। किनकि हाम्रो अहिले यो देशको सबभन्दा ठुलो समस्या भनेको बेरोजगार। त्यो बेरोजगारलाई रोजगार बनाउन सक्ने धेरै तरिकाहरू छन्। शासन व्यवस्थामा फेरबदल, कानुनी राज्यको प्रत्याभूति, लगानीको ग्यारेन्टी, अनि देशभित्रका कल कारखाना उद्योगहरूलाई सञ्चालन गर्न दिने, अनि चन्दा आतङ्क कम गर्ने। अहिले त नेपालको कुनै पनि एउटा यस्तो पार्टी छैन कि जसले चन्दा नमागेर, चन्दा आतङ्क नगरेर, व्यापारीलाई त्रसित नगरेर यो देश तपाईँको राजनीति गर्ने कुनै पनि छैन।
ज्ञानेन्द्र सर,
हिजो त स्वयं प्रचण्डले पनि भनिसक्नुभयो, अब त मेरो काम भनेको दलाल कहाँ गएर पैसा देऊ चुनाव लडाउँ भन्ने भयो भन्नुभयो। होइन, यो अवस्था सिर्जित बनेको छ। किनभने मुलुकमा कल कारखानाहरू सबै प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा कल कारखाना सबै बन्द गराइयो, भएका कल कारखानाहरू। अब भएका अरू कल कारखाना खोल्न सकिएन।
अनि देशभित्रको जति पनि तपाईँको स्रोत र साधनको प्रयोग गर्न सकिएन, मुलुकभित्रको जडीबुटीहरूलाई निर्यात गर्न सकिएन। सिर्फ यो देशमा व्यवसाय एउटा मात्रै के व्यवसाय भयो भने त्यो व्यवसाय हो कार्यकर्ता उत्पादन गर्ने फ्याक्ट्री यो देशमा बन्यो। आज तेरा 10 लाख, मेरा 5 लाख, तेरा 6 लाख कार्यकर्ता चाहिँ उत्पादन गजबले भइराखेको छ। सामान उत्पादन भएन, कार्यकर्ता उत्पादन भयो।
हाम्रो नेपाल हामी नेपाली अभियानले धेरै कुराहरू बन्द गरायो, जुन देशमा अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने किसिमका धेरै राजनीतिक घटनाक्रमहरूलाई बन्द गरायो। अब हाम्रो नेपाल हामी नेपाली अभियानले तपाईँ जस्तो एउटा अभियन्ताहरूले जुन मिडियामा एउटा समाचार आउँछ नि, दसैँमा नयाँ पैसा चट्न फलानु ब्याङ्कमा आउनुहोस् है भन्ने समाचार कहिले बन्द गराउने सर? यसले कसैको मुटु जल्दो रहेछ, कसैको आँसु झर्दो रहेछ। यस्ता समाचारहरू प्रसारण नगर्नुहोस्, बेला भएको छैन भनेर कहिले जानुहुन्छ तपाईँहरू?
जस्तै यसको अर्थ मैले अलि बुझिनँ, फेरि मलाई प्रस्ट्याइदिनुहोस् न।
दसैँ आयो, नयाँ नोट साट्नको निम्ति फलानु ब्याङ्कमा आउनु होला है भनेर मिडियाले सूचना प्रवाह गर्छ, ब्याङ्कले सूचना फाल्छ। नयाँ नोट साट्न सक्ने हैसियत भएका जनताहरू छैनन् नि, भाँडो रित्तो छ, त्यो भाँडो बेचेर नयाँ नोट साट्न जाने हो।
यो यसको लागि त के छ भने दशैं सबभन्दा ठुलो कुरो, यो दशैं एउटा तिहार, एउटा पर्व होइन, यो दशैं तिहार एउटा पर्व हो।
दसैँ नमनाउनुहोस् भनेको चाहिँ होइन है।
यसलाई चाहिँ तडक भडकका साथ मनाउने जुन परम्परा पहिला थियो, अहिले त्यो केही हदसम्म कम भएकै छ। तर यसलाई यतिले पुग्दैन अझै, किनभने तडक भडकलाई कम, आफ्नो स्रोत आय स्रोत अनुसारको तपाईँको खर्च गर्नुपर्ने हुन्छ। यो फेरि नेपालमा मात्रै होइन, क्रिस्चियनको तपाईँको क्रिसमसमा पनि यही समस्या हो। किनभने त्यहाँ पनि त तपाईँको पैसा हुनेहरूले तडक भडक बेसरी गर्छन्, नहुनेको अवस्था त त्यही हो। इसाईहरूको ईदमा अर्थात् तपाईँको मुसलमानहरूको ईदमा पनि त्यही हो, अन्य धर्मको पनि यो छ। यसको मतलब यो दसैँको बेला मात्रै खर्च बढी हुन्छ भन्ने चाहिँ होइन पटक्कै, किनभने तर यो तडक भडक चाहिँ कम हुनुपर्छ। किनभने यो गरिबीको चरम गरिबीमा छौँ आज हामी, विश्वको सबभन्दा गरिब मुलुकभित्र एउटा पर्छौँ। तर यो देश गरिबी हुनुको कारण फेरि यो देशमा कुनै स्रोत नभएर होइन, कुनै साधन नभएर होइन।
होइन ज्ञानेन्द्र सर, वर्गीय सङ्घर्षका निम्ति भन्दै 17,000ले ज्यान पनि दिए, हाँसेरै दिएका थिए। आज केही मान्छेहरू ब्याङ्कमा पुरानो नोट साट्न जाँदैछन् दशैं मनाउन, केही व्यक्तिहरू यो सालको होइन अर्को दशैं मनाउन फुलपातीको दिन कोइला काट्न जाँदैछन् भारतमा। क्या यो फरकपन, यो खाडल, यो वर्गीय विभाजन राजनीतिक दलले पुर्छन्, अभियन्ताले पुर्छन्, या जनताको चेतनाको स्तरले स्वतःस्फूर्त रूपमा समय आएपछि आफै पुरिन्छ? कहिले पुरिन्छ सर?
यो वर्गीय होइन, यो वर्गीय विभाजन पूर्ण सकिन्छ, तर यसका लागि चाहिँ राज्यका व्यवस्थाका धेरै कानुनहरू परिमार्जन गर्नुपर्छ।
कि देवीको आशीर्वादले पुरिन्छ दशैंमा?
उदाहरणका लागि यो देशमा हेर्नुहोस्, नेपालीको काम भनेको सिर्फ हामी काम गर्ने कामदार मात्र भयौँ। देश त हाम्रो भयो, माटो हाम्रो भयो, तर यो देशको स्रोत र साधनमाथि विदेशीको कब्जा भयो। उदाहरणका लागि नेपालका तपाईँको टप भनिएका 24-25 जना व्यापारी घरानाहरू एकजना पनि नेपाली होइन, सबै तपाईँको भारतीयहरू हुन्।
हजुर।
उनीहरू आज नेपाली नागरिकता लगे, तर नेपाली त होइन।
हजुर।
अनि बैङ्कहरू इन्डियनको, ब्याङ्कहरू फाइनेन्सहरू इन्डियाकै, अस्पताल इन्डियाकै, कलेज इन्डियनकै, अटोमोबाइल इन्डियनकै, तपाईँको आएर इलेक्ट्रोनिक्स इन्डियनकै, कल कारखाना इन्डियनका, अनि नेपालीको काम सिर्फ त्यहाँ मजदुरी गर्ने भयो।
हजुर।
यो हाम्रो देशको कानुन फितलो भनेर। अनि अर्को त के गर्नु पनि नेपालमा धन सम्पत्ति कमाउने देश गरिब हुनुको मुख्य कारण, अनि त्यो सीमित धन सम्पत्ति लगेर विदेशमा थुपार्दिने। जस्तै हिजो 16 जनाको भर्खरै अस्ति आइराखेको छ, पेन्डारा पेपरले निकाल्यो हजुर, 16 जनाको जो सम्पत्तिमा ती 16 जना मध्ये तपाईँको 14 जना त करिब करिब तपाईँको भारतीय छ, नेपाली भन्न मिल्दैन तिनीहरूलाई।
हजुर।
उनीहरूलाई यो मुलुकको माया छैन। पहिला पहिला सेना पठाएर औपनिवेश गर्थ्यो, उपनिवेश गरेर देश कब्जा गर्थ्यो।
हजुर।
अहिले व्यापारी पठाएर त्यो देशको स्रोतमाथि हाबी भएर कब्जा गर्छ। त्यो कब्जा हामी नेपालीले भोगेका छौँ। आज पनि कुनै पनि नेपालीले एउटा व्यवसाय गर्नु पर्यो भने ब्याङ्कले सजिलै लोन पत्याउँदैन, तर एउटा इन्डियन मारवाडीलाई बिना धितो ब्याङ्कहरूले करोडौँ अरबौँ रुपियाँको लोन पत्याउँछ। त्यतिखेर मलाई सोध्न मन लाग्छ, यो देश नेपालीको हो कि इन्डियनको हो?
ठिक छ, आज हामी प्रश्न नगरौँ। खसीको मासुसँग मजाले चिउरा खाँदै पिङ खेल्न जाने तयारीमा हतार हतारमा खाना खाइराख्नु भएका दर्शकले पनि तपाईँलाई हेरिराख्नु भएको छ। सानोमा दशैं मनाउँदा बाबाले टिका लगाएर 5 रुपियाँ दिँदा क्या मजा आउँथ्यो होइन? ओहो, मेरो त क्या नयाँ नोट भनिन्थ्यो। ज्ञानेन्द्र शाही पनि उमेरको दृष्टिकोणले त्यस्तो धेरै होइन, होइन, हामी जस्तो एउटा युवा हो। तपाईँको दशैं चाहिँ कस्तो हुन्थ्यो? सबभन्दा धेरै खुसी कसरी हुनुहुन्थ्यो? ठ्याक्क आफ्नो ठाउँमा एकपल्ट पुगेर भनिदिनुहोस् न मलाई।
हाम्रोमा चाहिँ यतिखेर वास्तवमा आरु पाक्ने सिजन हो।
आरु पाक्ने, आरु त्यो एकदम मिठो हुन्छ।
चामा आरु भन्छ। हाम्रो आरु तीन प्रकारको हुन्छ हाम्रो जुम्लामा।
हजुर।
जुम्लामा चाहिँ कस्तो खालको जुम्ला भूमि हो भने आज राज्यले हेर्दाखेरि दुर्गम के के भन्छन् के अरे,
जुम्लेले स्याउ मात्र होइन, आरु पनि हो, अलिकति प्रमोट गराउनु न साईको हो।
जुम्लामा हरेक हुन्छ। जुम्लामा ओखरको जङ्गल हुन्छ। हामीभन्दा अलिकति हाम्रोमा त अब त्यो काठे ओखर र दाँते ओखर भन्ने हुन्छ।
ओखर खाने मस्तिष्क बढ्छ अरे ज्ञानेन्द्र साईको, त्यही भएर हो।
होइन, त्योभन्दा पनि म एउटा जुम्लामा त्यो ओखर त हामीले बच्चादेखि नै खाने भन्ने कुरा, मतिस बढ्नु नबढ्नु अर्को कुरा सवालको कुरा हो।
सानोदेखि ओखर खानुभयो होइन तपाईँले? हजुर।
अब ओखरहरू हाडे ओखर हुन्छन्, असोजको महिना भयो भने ओखर पाकेर झर्ने बेला भयो। अनि आरु चाहिँ चामा आरु भनेको अति मिठो आरु हुन्छ, यति रसिलो आरु हुन्छ। त्यो आरु अहिले बगैँचामा अर्थात् त्यो तपाईँको आरुको रुख आफै उम्रिने हो, हामीले लगाउनु पर्दैन। त्यस्तो ठाउँ हो जुम्ला। ओखरको रुख पनि लगाउनु पर्दैन जुम्लामा, आफै उम्रिने हो, जङ्गलहरू हुन्छ। आरु पनि लगाउनु पर्दैन, जो आज सयौँ रुपियाँको किलोमा बिक्री हुन्छ। अनि आरु फलेर यतिखेर पाकेर रातै भएको हुन्छ जुम्ला, स्याउ पनि पाकेर रातो भएको हुन्छ, आरु पाकेर रातो भएको हुन्छ। अनि हाम्रो दशैं आउँदाखेरि चाहिँ हामीले खसी चाहिँ किन्ने अर्थात् तपाईँको जुम्ली भेडा भन्छ, जुम्ली भेडा किन्ने चाहिँ कतिखेर हो भने अनि ठ्याक्कै तपाईँको दशैं आउनभन्दा 10-11 दिन अगाडि किन्ने चलन हुन्छ।
दसैँको टिका पनि रातै हुन्छ। हजुर।
अनि हाम्रो बुवाले
त्यहाँ त च्याङ्रा पनि हुन्छ होला है कि हुँदैन?
च्याङ्रा पनि आउँछ, तर जुम्लामा जुम्लाको खसी हुन्छ
च्याङ्राको मासु चाहिँ खाएको छैन, सुनेको काठमाडौँ उपत्यकामा यति च्याङ्रा भित्रियो रे भनेको सुनिन्छ क्या।
अनि राम्रो हुन्छ। अनि त्यतिखेर 11 दिनमा खसी ल्याएर आइसकेपछि 8-9 दिन हामीले पाल्ने हो क्या त्यसलाई।
हजुर।
अनि हामीहरू दशैं आयो भनेर स्कुल छुट्टी भएपछि अनि कुटुङटुङ कुदेर आउने हुन्थ्यो। अनि त्यो आरुको बगैँचामा गएर आरु खाने, अनि त्यसको मुनि घाँसहरू हुन्छ, घाँस पनि ठ्याक्क फुलेर काट्ने बेला भइसक्यो, काटेर सकियो करिब करिब जुम्लामा।
हावाहरू मकमक बास्ना आउँदैछ, टाँकीका पत्ताहरू, सल्लाहका पत्ताहरू बज्छन्,
है अति फुल। अनि फुलहरू फेरि ढकमक्क फुल्ने सिजन हो जुम्ला यतिखेर।
रातो माटोले घरहरू लिपिन्थ्यो होला, कमेरो माटो हुन्थ्यो होइन त्यति बेला?
फुलहरू ढकमक्क फुलेको हुन्छ। कमेरो माटो अनि हाम्रो रातो माटो र अनि सेतो कमेरो हुन्छ, त्यसले घरलाई
घरमा आमाले कमेरो बोक्न पठाउनुहुन्थ्यो खोलामा तपाईँलाई?
हामी जान्थ्यौँ। हामी कमेरो खोला भन्दा नि हाम्रो त लेकमा हुन्छ कमेरो, अनि लेकमा जान्थ्यौँ हामी कमेरो ल्याउन।
आमालाई पैसा नै माग्नुहुन्थेन, ए म त बोक्दिनँ, यदि 5 रुपियाँ 10 रुपियाँ दिने भए मात्रै बोक्छु भन्नुहुन्थ्यो होला।
जुम्लामा पैसा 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 त्यस्तो हुँदैन नि जुम्लामा, सानोमा पैसा चल्दैन नि जुम्लामा।
सानोको कुरा है फेरि। ए के चल्थ्यो मम्मीलाई के भनेर दङ्ग्याउनु हुन्थ्यो त क्या तपाईँ आमालाई?
अब हामी त चिनी र गुड खाने हो होइन त्यतिखेर। सानोमा चाहिँ मह चिनी, होइन मह र चिनीहरू खाने हो।
होइन, सम्झ्यौँ न ती पलहरू पनि, के जान्छ र।
जुम्लामा पैसाहरू त्यति धेरै अहिले अब चल्छ धेरै, त्यतिखेर त्यस्तो अवस्था हुँदैन थियो। पैसा भयो भने के किन्ने, त्यही चाउचाउ र चक्लेट किन्ने भन्ने हो, त्यो पनि हत्तापत्ता पाउने होइन।
अनि हामीलाई चाहिँ मम्मीले रातो माटो लिएर आइज न भन्दा 5 रुपियाँ दिने भए जान्छु नत्र जान्न भनेको थियो। तपाईँ चाहिँ मम्मीलाई के भनेर घुर्काउनुहुन्थ्यो, पहाडबाट छोरा चाहिँ कमेरो माटो ल्याऊ अब दसैँ मनाउनुपर्छ भन्दा, घर लिनुपर्छ भन्दा?
होइन, हामी त यस्तो हुन्थ्यो, साथीहरू भन्ने हुन्थ्यो, साथीहरू जाने चलन हुन्थ्यो।
हजुर।
अनि कमेरो माटो ल्याए बापत चाहिँ घरमा रहरै हुन्छ, किनभने फुल फुलेर ढकमक्क भए हुन्छ, सबै साथीहरू जाने हुन्छ।
कहरले गइथ्यो कि रहरले पनि गइथ्यो दसैँको? त्यो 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 जमात, त्यो आनन्द कहाँ साथी?
आज साथीहरू छन् होइन, कोही इन्जिनियर भएर बसेका छन् हाम्रा त्यो मसँगै पढेका साथीहरू, कोही नेपाल प्रहरीको अधिकृत छन्, कोही एकजना त सहायक सिडिओ पनि बनिसके हाम्रै उमेरको साथी होइन।
के हुन्छ फोनमा कुरा हुन्छ?
कुराकानी भइराखेका हुन्छ, अब हल्का हुन्छ। कोही टिचर छन् होइन, त्यो हाम्रो ब्याचको जो साथीहरू थिए, अब एक दुईजना चाहिँ किसान नै छन् आज पनि होइन। अनि बडा रमाइलो हुन्थ्यो। अनि हाम्रो दिदीहरू बहिनीहरू हुन्छ होइन, अब दिदी बहिनीलाई जाने, फेरि हाम्रो मस्टोको पूजक हामीहरू होइन, अनि देउताहरूलाई अति, अनि हामी देउताहरू अति मान्ने, खसारेहरू हामीहरू, अनि एउटा रमाइलो हुन्छ यतिखेर त।
मस्टो हाम्रो विष्टहरूको पनि मस्टो नै हो। पूर्वमा अलिक कम भइरहेछ। हजुर।
अनि मार्सी धान पाकेर तपाईँको झपक्क झुलेको हुन्छ होइन, त्यो खेत पुरै पहेँलो र तपाईँको अनि मार्सी धानले त्यो कालो मार्सी धान कालो भएर खेत त यस्तो भइरहेको हुन्छ। फेरि जुम्लामा पानी, त्यहाँको नदी यति कलकल गर्दो पानी छ। जुम्लामा दुईवटा नदीहरू, एउटा जवा र एउटा हिमा नदी बग्छन्। त्यो एउटा सिन्जा भ्यालीबाट आउँछ, एउटा सदरमुकाम खलाङ्गाबाट आउँछ। अनि अति सुन्दर हुन्छ यतिखेर।
म तपाईँको पारिवारिक घरभित्र छिर्नै खोज्दैछु क्या अघिदेखि। म ढोकासम्म पुगेँ, आँगनसम्म पुगेँ, कमेरो माटोले ज्ञानेन्द्र साईको घर पुरै मजाले लिपिएको छ, सेतो देखिँदैछ। टिका लाउने समय पनि आयो, बिहान 10-11 बजीतिर साइत पनि भयो। वरिपरि तपाईँ कतिजना दाजुभाइ?
हामी दुईजना दाजुभाइ, दुईजना दाजुभाइ।
दुईजना दाजुभाइ, परिवारका सदस्य सबै बसियो। मम्मी बुवाले त्यो रातो टिकाको थाल लिएर आउनुभयो।
हाम्रो त यस्तो हुन्छ नि, अब यतातिर चाहिँ आफ्नै परिवार र अलि इष्टमित्र भन्ने हुन्छ, हाम्रोमा त्यस्तो हुँदैन नि।
के हुन्छ जुम्लामा?
हाम्रोमा त पुरा गाउँलेले एकैसाथ टिका लगाउने हो नि,
ए घरै पछि ठ्याक्कै आफै बसेर होइन?
होइन नि। अनि गाउँ हुन्छ पुरै, गाउँले सबै बस्ने, जेठो बुवाहरू, ठुलो बुवा, दाइ भाइ सबै होइन, सबै गाउँले मिलेर टिका लगाउने हो सामूहिक।
सामूहिक रूपमा।
अनि अर्को कुरा चाहिँ फेरि के हुन्छ भने दसैँको बेला त्यो 5 दिनसम्म हरेकको घरमा यदि झगडा परेको छ भने पनि मसँग बोल्दैन, तर मभन्दा ठुलो उमेरले दाइ छ भने यदि उसको घरमा मैले टिका थाप्न जानै पर्छ कि मैले टिका लगाउनै पर्छ।
के कारणले गर्दा चाहिँ ज्ञानेन्द्र साईको लागि दसैँ त्यो केटाकेटीमा स्पेसल भन्थ्यो कि हामीले त पिङ खेल्न पाउने होइन, त्यो 5 रुपियाँले त्यो कुल्फी बरफ खान पाउने।
जुम्लामा पिङ दसैँमा, जुम्लामा पिङ दसैँमा खेल्दैन नि, जुम्लामा पिङ हामी माघे सङ्क्रान्तिमा खेल्छ नि।
तपाईँको चाहिँ के थियो? कहिले खेल्ने तिहारमा?
जुम्लामा अलिक फरक हुन्छ होइन। अब जुम्लामा दसैँ चाहिँ स्पेसली अब खसीको मासु खान पाइने भन्ने हो सबभन्दा बढी होइन। अनि स्याउहरू फुलहरू हुन्छ छन्।
नेपालभित्र पनि धेरै नेपालहरू छन्।
अनि रमाइलो चाहिँ के हो भने जस्तो पहिला पहिला दसैँमा तराई झरेका दाजुभाइहरू पहाड आउँछन्।
हजुर।
अनि अब त्यो नवमी अष्टमीको दिनबाट खसी काट्न सुरु गर्छन् होइन। अनि त्यो खसी काटेपछि जमघट हुन्छ, टिका लगाइन्छ।
कान रिजर्भ गर्नुहुन्थ्यो कि खुट्टा रिजर्भ गर्नुहुन्थ्यो त त्यो खसी काटिरहँदा? त्यो रिजर्भमा राख्नुहुन्छ नि, कान चाहिँ मेरो है भन्ने केटाकेटीमा हुन्थ्यो नि।
म चाहिँ मलाई चाहिँ त्यो खसीको दिमाग खान खुब मन पर्थ्यो होइन। त्यो काटिसकेपछि त्यस्तो हुन्छ। फेरि मैले आजसम्म हत्या चाहिँ गरेको छैन, मैले एकपटक पनि खसीलाई मार हानेको छैन।
ए खसी काटौँ भन्ने लागेन ठुलो भएपछि म केटा पछि ठुलो भएपछि काट्छस् है ज्ञानेन्द्र, अहिले नकाट भनेन।
होइन, मलाई त्यो होइन, त्यो त मलाई साह्रै त्यो धेरै पटक मलाई अफर गर्थे, मबाट चाहिँ यो हुँदैन भनेर म पन्छिने हो।
ल केटा ज्यान त तेरो पो छ त, खसी काट्ने त तैँले हो, तैँले छिनाउनुपर्छ भनेर बुवाले भन्नुहुन्न थियो तपाईँलाई दसैँको खसी?
होइन, त्यस्तो भन्दा हाम्रो बुवा कस्तो खालको हुनुहुन्छ भने चाहिँ मतलब कुनै पनि कुरामा ढिप्पी नगर्ने र समाजमा सबभन्दा हाम्रो बुवा अहिले पनि तपाईँको गाउँघरतिर जाँदा हुन्छ, मेरो बुवा भनेर मैले भने होइन, हाम्रो बुवा हाम्रो गाउँ या हाम्रो समाजको कसैप्रति तितो नगर्ने, कसैप्रति ऊ नगर्ने। अनि हाम्रो बुवा चाहिँ खसीको फेरि व्यापारी हो पहिला होइन, दसैँको बेला 100, 600, 500, 400वटा खसीहरू ल्याएर बेच्नुहुन्थ्यो कि, अनि त्यहाँबाट अनि दुई तिनवटा खसी नाफामा निक्लिन्थ्यो, अनि त्यो झन् रमाइलो हुन्थ्यो, त्यस्तो रमाइलो हुन्छ।
तर दसैँमा केटाकेटीहरूको त्यो ग्रुप बनाएर अलिकति पैसा बनाएर पल्लो गाउँको केटाकेटीलाई कुट्न जाने सामूहिक रूपमा होइन, आज फाइट खेल्ने लापा खेल्ने भन्ने त्यो प्लानहरू पनि बन्दैन थियो सानोमा?
त्यो चाहिँ हुँदैन जुम्ला।
हाम्रोमा त हुन्थ्यो, हाम्रो सुकुम्बासी बस्ती, अर्को चाहिँ उतापट्टि हुने खाने बस्ती भन्ने हुन्थ्यो। हामी गर्ने त त्यो सानोमा त्यो मजा आउँथ्यो क्या त्यो।
त्यो अब हाम्रोमा त्यस्तो हुँदैन, किन हाम्रो गाउँ टाढा टाढा हुन्छ। अब हाम्रो गाउँ एउटा, अर्को गाउँ टाढा हुन्छ के अरे, अनि त्यो भइसकेपछि त्यस्तो हुँदैन। हाम्रो दसैँमा चाहिँ सबभन्दा बढी ओखर खेल्ने हो क्या, यतातिर गुच्चा खेल्ने भन्छन्, हामी चाहिँ ओखर खेल्ने, ओखरले खेल्ने हो कि हामीले।
हजुर। ए ओखर, यता गुच्चा भनेपछि जुम्लामा ओखर खेलिन्छ।
तपाईँहरू सिसाको गुच्चा खेल्नुहुन्छ, हामीहरू चाहिँ ओखर खेल्छौँ कि, सानो सानो ओखर हुन्छ, त्यो ओखर चाहिँ गोलो घोटेर बनाएर खेल्ने भन्ने हुन्छ।
हजुर हो। जुम्लाले नेपाल देखेको छैन, नेपालले जुम्ला देखेको छैन कि हो?
जुम्ला आफैमा नेपाल
कति फरक त केटाकेटी खेल्ने त्यो कता ओखर खेल्ने, कता सिसाको गुच्चा खेल्ने, पिङ माघमा खेल्ने, यता तिहारमा दसैँमा खेल्ने।
सिसा हो हाम्रोमा अलिक फरक हुन्छ जस्तो। अनि हाम्रो 3 महिना स्कुल छुट्टी हुन्छ, दसैँ आइसकेपछि कहिले स्कुल छुट्टी होला भन्ने हुन्थ्यो।
हजुर।
दसैँको लगत्तै कार्तिकमा दसैँ पऱ्यो भने त मङ्सिरबाट छुट्टी भइहाल्ने हो, अनि छुट्टी हुने भन्ने हुन्छ। अनि अर्को कुरा दसैँमा सबभन्दा पहिला धान काटिन्छ हाम्रो यो दसैँमा होइन, धानहरू भयो, धान घाँस अनि मकैहरू सकियो, अब कोदो टिप्ने बेला भयो, अनि बडा रमाइलो हुन्छ। अब किनभने
हेर्नुहोस् है, आरू खाइयो, धान काट्यो, कमेरो माटो पनि ल्याइयो होइन, पिङ पनि खेल्यो, सामूहिक रूपमा दसैँ पनि मनाइयो। सानोमा कसैलाई सापसँग कुट्यो कि कुटिएन दसैँमा, या त कसैको चाहिँ पेटो हुने गरी खाइयो कि खाइएन?
त्यस्तो छैन, होइन छैन छैन होइन छैन, दसैँमा पनि छैन।
हेत्तेरी नढाँट्नुहोस् न, अहिले केही असर गर्दैन क्या त्यो सानोको कुरा भनिदिनुहोस् न तपाईँ।
म दसैँ सानोमा पनि छैन। मेरो काका होइन लाख त्यो बच्चामा त्यो लाक्पाहरू त कहाँ खेलियो होला, तर त्यस्तो त्यो याद हुने गरेर होइन त्यो हुन्छ नि, त्यस्तो मैले कसैसँग गरेको छैन।
लाप्पै खेल्नु भएको छैन अहिलेसम्म, तपाईँ हान्नु नै भएको छैन अहिले नै।
किनकि मसँग एकजना मेरो काका हुनुहुन्छ, उमेरले मभन्दा सानो, पेसाले उहाँ अहिले इन्जिनियर हुनुहुन्छ। उहाँ काका र सुरेन्द्र साई भन्ने हुन्, काका र म साह्रै मिल्ने बच्चामा होइन। अनि हामी दुईजना चाहिँ सँगै हुन्थ्यो। फेरि काका अलि लुरे लुरे, अनि जोसँग नि बोल्न डराउने, अब ती डराएपछि अब भइहाल्यो, त म चाहिँ डराउँदिनँ थिएँ। अनि झगडा गर्न मसँग कोही पनि आउँदैन थियो, कारण किन कोही झगडा गर्न आयो भने म हाँसेर टारिदिन्थेँ, अनि ऊ पनि हाँसेर जान्थ्यो।
होइन, ज्ञानेन्द्र साईले सानोमा तेल अन्डा चोरेको, दाजु दिदीको खुत्रुके फोरेको त्यो घटनाक्रमहरू छैन भने बाल्यकाल त बिताउनै पाउनु भएन कि तपाईँले, कमेरो माटो मात्रै देख्नुभयो कि?
त्यसरी होइन, हामीले बाल्यकाल वास्तवमा त्यति धेरै बिताउन पाएनौँ। कसरी पाएनौँ भने होइन, तपाईँहरू रमाइलोमा हुर्किनु भयो, हामी त जनयुद्धमा हुर्क्यौँ नि त।
हाम्रो त कति रमाइलो थियो बाल्यकाल।
कति 2052 सालबाट सुरु भयो, 54 सालबाट जुम्लामा माओवादीको असर पर्न सुरु भयो। आज यहाँ यति मान्छे मऱ्यो, आज ऊ ठाउँमा यति मान्छे मऱ्यो, आज दसैँ नमनाऊ होइन, टिका नलगाऊ, बरु क्रिसमस मनाऊ, त्यस्तो चलन थियो नि त माओवादी साथीहरूको। अनि त्यो भएपछि त्रासमा चाहिँ वास्तवमा बाल्यकाल, अब हामी 5-6 क्लास पढ्दाखेरि त हामीलाई आक्रमण गर्न लिन्थे। त्यो जुम्ला बजार, त्यो सदरमुकामको खलङ्गामा सबै विद्यार्थीहरू कति क्लासको भइन्थ्यो, 5 क्लास पढ्दाखेरि कत्रो भइन्छ। मेरो एकजना साथी 5 क्लास पढ्दा पढ्दै जनमुक्ति सेना भएर गणेशपुरमा मऱ्यो, बर्दियाको गणेशपुरमा यही जनार्दन शर्माले लगेर मारे भन्नुपर्छ।
कत्रो 10-11 वर्षमा।
अब आज ठुला अर्थमन्त्री भनेका छन् के अरे होइन। अब त्यस्तो एउटा त्रास थियो।
अनि फेरि दसैँको बेला फेरि समस्या के हुन्थ्यो भने पहिला आएर माओवादी छप्पक्क गाउँमा बस्दिने, अनि दसैँको बेला ट्याक्क तात पारेर आर्मी आएर गाउँ सर्च गरिदिने।
त्यो दसैँमा त मामालाई पनि गइछ नि होइन? दसैँमा मामा घर पनि गइछ नि।
मेरो मावली धेरै टाढा छ, हामी त 5
त्यो मामा घरको वरिपरि कुनै सुन्दरी केटीहरू त्यो सानो बाल्यकालको त्यो बालसुलभ प्रेम हुन्छ नि, ओहो टिका लाउनु त्यो मामालाई जाँदा त्यो केटी त अर्को उसको मामालाई गएछ, त्यो पीडा हुने भयो है।
तपाईँको राम्रो रहेछ। मेरो मावली त हामी 5-6 वर्षपछि एकपटक जान्छ होइन, किनकि
तपाईँ त मेरो आफ्नो कुरा पो खोलिदिनु भयो, तपाईँ चाहिँ अलिक तर्काउँदै हुनुहुन्छ क्या, समस्या यहाँ छ क्या।
होइन हिँडेर 2 दिन लाग्छ हाम्रो मावली जानलाई होइन। जस्तो कालीकोटको खिन पलाता भन्छ, त्यहाँ हो मेरो मावली, त्यहाँको बम ठकुरीहरू।
काठमाडौँमा लङ्गुर बुजा खेल्दा रहेछन्, हाम्रोतिर ढाइस भनिन्छ त्यसलाई नै। तपाईँले चाहिँ के खेल्नुभयो?
हाम्रोमा खेल्दैन, हाम्रोमा लङ्गर पूजा हुँदैन, अब अहिले चाहिँ हुन्छ होला, त्यतिखेर चाहिँ हुँदैन।
होइन, रमाइलो चाहिँ के भयो त? यो पनि छैन त्यो पनि छैन, कमेरो माटै मात्रै, आरू र ओखर मात्रै।
होइन, कमेर आरु ओखर खेल्यो, कमरे माटो गऱ्यो। अनि अर्को चाहिँ तपाईँको आएर ढुङ्गी खेल खेल्ने हो यतिखेर दसैँको बेला।
हजुर,
अनि अर्को दसैँको बेला हाम्रोमा जात्रा सुरु हुन्छ, अति रमाइलो हुन्छ।
जात्रा।
किन त राति बस्यो भनेपछि नगरा सुरु हुन्छ, बाजा बज्न सुरु हुन्छ, राति दिउँसो जात्रा, अनि एउटा रमाइलो हुन्छ।
हजुर।
दसैँमा हाम्रो जात्रा परिराखेको हुन्छ क्या। अब वास्तवमा यो हामीले मस्टोका पूजकहरूको चाहिँ जात्रा अति ज्यादा हुन्छ, किनभने हाम्रो पूर्णिमामा द्वादशी त्रिदशी त्यो गाउँ गाउँको जात्रा हुन्छ। जस्तो लामाको जात्रा, मस्टोको पैठ, हामी पैठ भन्छौँ त्यसलाई, मस्टोको पैठ, लुवासुरको पैठ, कङ्कासुरीको पैठ, लामाको पैठ, हाम्रा त्यो कुलदेउताहरू यिनीहरूको पैठ चल्छ ठुलै। त्यो सबै गाउँको मान्छे भेला हुने हुन्छ दसैँमा। त्यो रमाइलो हुँदा हुँदै 2 महिना गएको थाहै हुँदैन। अनि 81 मङ्सिर लाग्यो भने हिउँ पर्न सुरु भयो, हिउँ परेपछि चिसो सुरु भयो, चिसो भएपछि अब के गर्ने, घरभित्र बस्ने अनि यताउति घुम्ने, त्यही।
सिन्धुलीका साथीहरू साउदीबाट अनि कर्णालीका साथीहरू कतारबाट सम्भवतः यति बेला आफ्नो दसैँलाई सम्झिँदै हुनुहुन्छ होला, आफ्ना ती जमात बालसुलभ साथीहरूलाई सम्झिँदै हुनुहुन्छ होला। ज्ञानेन्द्र साईको दशैं चाहिँ कस्तो हुन्थ्यो, जुम्लाको दशैं कस्तो हुन्थ्यो भनेर हामी कुरा गर्दैछौँ। तर जुम्लाको दशैंको कुरा गर्दा हामीसँग काठमाडौँ पनि छ, हामीसँग पूर्वी नेपाल पनि छ, हामीले सबैलाई समेट्ने प्रयत्न भने गरिरहेका छौँ।
जस्तो तपाईँहरूले फुल कहिले लगाउनुहुन्छ दसैँमा?
हामी तिहारमा लाउँछौँ।
हो, हामी दसैँको घटस्थापनाको दिनमा जुम्लामा फुल लगाइन्छ है।
घटस्थापना दिन।
हाम्रो जुम्लामा हाम्रो दुर्गा पूजा हुन्छ, व्यापक हुन्छ, 9 दिनसम्म चल्छ दुर्गा पूजा।
दुर्गा पूजा हुन्छ कि हुँदैन? 9 दिनसम्म नौरथा हामी धरानमा पनि जान्छौँ।
अनि हाम्रो एउटा सिन्जामा चाहिँ के छ भने सिन्जामा गढीमाई हुनुहुन्छ, अनि त्यहाँ
खस राजाको प्रादुर्भाव भएको ठाउँ चाहिँ सिन्जा।
सिन्जा हो सिन्जामा, अनि हाम्रो गढीमाई छ, त्यो गढीमाई भएपछि त्यो गढीमाईमा चाहिँ जात्रा लाग्छ।
हजुर।
अनि त्यो राँगोलाई अलिकति त्यो मतलब त्यो काटेर छोडिदिन्छ क्या, त्यो जात्रा घाइते बनाएर छोडिदिन्छ।
अलिकति काटेर घाइते बनाएर जात्रा हुने भन्ने
अब त्यो हेर्दाखेरि चाहिँ त्यो साह्रै क्रूर हुन्छ।
क्रूर हुन्छ।
अब त्यो चाहिँ अहिले अलिकति रोकिएको छ। पशु हत्या वास्तवमा गलत कुरा हो। अब तर फेरि पशुको हत्या नगरिकन मान्छेले मासु पनि खाँदैन, यो फेरि ध्रुव सत्य कुरा हो। अब त्यस्तो किसिमको हुन्छ। अनि जात्रा ज्यादा हुन्छ क्या हाम्रो दसैँको बिचमा र दसैँ पछाडि झन् जात्रा हुन्छ। अनि जात्रामा जाने परम्परा ज्यादा रहन्छ, अनि त्यो रमाइलो त्यहीँ भनेको के अरे। अनि अर्को कुरा चाहिँ अब हामी माओवादीको कालले गर्दाखेरि त्यति रमाइलो भएन बालपनमा। अब पछि त कस्तो भयो भने 7-8 क्लास पढिरहँदाखेरि, 8 क्लासमा पढ्दाखेरि त एक वर्ष स्कुलै बन्द भयो नि।
पैसा नहुँदा दसैँमा यसा त न केटाकेटीमा हुन्थ्यो न न अहिले नै हुन्छ होइन।
जुम्लामा पैसा चाहिँदैन नि, जुम्लामा दसैँमा पैसा चाहिँदैन। कसरी पैसा चाहिँदैन? खसी पनि उधारो चल्छ होइन।
उधारो
खसी भने ए बाबु म 2-3 महिना पछाडि दिउँला, के गर्ने मलाई खसी दिएन त भनेपछि खसी बेच्ने मान्छेले दिइहाल्छ, सबै हुन्छ।
खसी नै उधारो दिन्छ जुम्लाले।
जस्तो जुम्लामा विश्वास ठुलो कुरा हुन्छ। तपाईँको यहाँ ब्याङ्क हुन्छ, हाम्रोमा ब्याङ्क हुँदैन, अहिले चाहिँ हुन्छ होला, विश्वास हुन्छ, बास सबै विश्वासमा चल्ने हो।
यता ब्याङ्क हुन्छ, उता विश्वास हुन्छ, कारोबारको माध्यम।
खसी ल्यायो भने ए तिमी खसी खाने हो भनेर सोध्छ हाम्रोमा, तिमी नै भन्छ होइन। भने ल खाने भने पैसा छ कि छैन भन्छ, छैन भनेपछि ल फागुनमा दिएस्, चैतमा दिएस्, वैशाखमा दिएस् भनेर अब असोजमा खसी काट्ने, वैशाखमा पैसा तिर्ने हो क्या हजुरको। अब त्यस्तो गरिकन भन्छ। त्यो भएर जुम्लामा त्यो दसैँको सिस्टममा कोही मान्छेको पैसा नभएर दसैँ चाहिँ रोकिँदैन। अनि फेरि अर्को राम्रो कुरा हुन्छ, जस्तो म तपाईँसँग पैसा छ, तपाईँले खसी काट्नुभयो, अनि तपाईँले अर्को मान्छेलाई मिसाइदिनुहुन्छ क्या। जस्तो तपाईँ पनि मिलेर सँगै खाउँ भनेर अर्को परिवारलाई पनि मिसाइन्छ क्या, अनि मासु आधा आधा गर्ने, त्यो उसले पैसा 6-7 महिना पछाडि दियोस्, त्यस्तो हुन्छ।
आज टिकाको दिन होइन, आज टिकाको दिन हामीले बिहानै अन्तर्वार्ता गरिरहेका छौँ होइन, त्यो टिका लगाइएको छैन, हामी टिकाको सायद कुरेर बसिरहेका छौँ होइन। तपाईँ चाहिँ कहाँ जानुहुन्छ टिका लाउन आज?
मेरो बुवा हुनुहुन्छ, मेरो बुवासँग म टिका थाप्छु। मेरो बुवा सुर्खेतमा हुनुहुन्छ, म टिका थाप्छु यसपटक, अघिल्लो पटक थाप्न पाइएन।
ए
यसपटक मेरो अब हेर्दैछौँ हामी जुठो परेको छ कि के छ भनेर अब घर सोध्नुपर्छ, किनकि जेठो बुवा खस्नु भएको छ, 6 महिना पुग्यो कि पुगेन भनेर हेर्ने प्रयास गर्दैछु।
अबको एकैछिन पछाडि धेरैको निधारहरू पुरै रातै भइसकेका हुन्छन्, कानमा जमरा पनि हुन्छ, कतिपय ठाउँमा चाहिँ परिवेश अनुसार दुबो पनि लगाइँदो रहेछ होइन? तर सँगै दसैँलाई कालो रूपमा मनाएर विरोध पनि भइरहेको हुन्छ नि, कस्तो लाग्छ सर? कतिको दुःख छ कि होइन ठिकै हो जस्तो लाग्छ?
ठिक त हुनै सक्दैन कदापि पनि, किनभने मैले ठाडो विषयमा हामीले लोसारको होइन होइन
किनकि हामीले लोसारको विरोध गरेको छैन, हामीले बुद्ध जयन्तीको विरोध गरेको छैन, उधौली उभौलीमा त सहभागी नै भएका छौँ होइन?
होइन, हामीले लोसारको विरोध गर्दैनौँ, उभौलीको विरोध गर्दैनौँ। अब यो त नेपालीका पर्व हुन्, नेपालीहरूको प्योर पर्व हो उभौलीहरू। तर हामीले मेरी क्रिसमसको पनि त विरोध गरेका छैन, जो नेपालीको पर्व नै होइन।
हिजो मेरो जातिका शासकले गरेको गल्तीको सजाय आज हामीले भोग्नु परिरहेको छ। यद्यपि हामी रेसिस्ट भएर भएको होइन, भनेको होइन,
होइन, एउटा यो कुरा म तपाईँलाई जवाब दिन्छु। हाम्रो जातिले के गल्ती गर्यो?
उहाँहरूको आरोप छ नि त, जबरजस्ती दसैँ मनाउन लगाइयो भन्ने छ।
आरोप लाउनेले लगाउनु कसरी जबरजस्ती कसैलाई मनाऊ भनेको छ र दसैँ नमनाउने नमनाए भइगयो। कसैले कानमा बन्दुक राखेर तिमी दसैँ मनाऊ त भनेको छैन। अनि कसैले कसैको पर्वको विरोध गर्नु
होइन, नेपालको हरेक जात जातिको आफ्नै किसिमको धर्म, संस्कार, संस्कृति थियो होइन?
छ त।
तर चाहिँ 2007 सालभन्दा अगाडिको समयदेखि नै राणाहरूले चाहिँ तपाईँको जबरजस्ती दशैं मनाउन लगाएको हो, त्यसैले हामीले दसैँलाई कालो पर्वको रूपमा मनाएको भन्ने भनाइ छ नि त।
अनि त्यसो भने राणाहरूले उभौली पर्व रोक्या खै? रोकेनछन् त, मनाइराखेका छन् त। भूमि पूजा हुन्छ खम मगरहरूको, मनाइराखेका छ। मेरो जुम्ला हो, हामी पनि खस आरे भन्दा पनि मष्टको पूजक हो। हामी आफ्ना पोइट जात्रा पनि त राणाले रोक्नु पर्थ्यो, खै त रोकेको छैन त। यो भन्ने एउटा कथन, यो पश्चिमाहरूको एउटा एजेन्डा ब्रान्ड डिजाइन।
कतैबाट प्रायोजित हो यो?
त्यसो भने मेरो आग्रह, दसैँमा कालो टिका लगाउनेलाई क्रिसमसमा कालो टिका लगाएर देखाऊ भन्नुहोस्।
हिम्मत छ भन्नुहुन्छ?
हिम्मत छ, लगाएर देखाउनुहोस् न। हामीले कुनै पनि जात जातिको पर्व रोकेका छैन। हामीले यसो होइन, हिन्दूले अतिक्रमण गरे, बुद्धले अतिक्रमण गरे, यो कहिलेको कुरा हो र?
अतिक्रमण त हिन्दूले मात्रै गरेको छ भन्ने छ नि त भनाइ।
कहिले भएको छ र? हिन्दू, बुद्ध, लोसार कहीँ भएको छ आजसम्म नेपालमा? कुनै दिन देख्नु भएको छ? हामी भगवान् बुद्धलाई शिरमा राखेर हिँड्छौँ। हामी लोसार पर्व आफ्नो पर्व मान्छौँ, हामी त शुभकामना पनि दिइरहेको हुन्छौँ। हेर्नु भएको छ?
आज ठाउँ ठाउँमा दसैँको विरोध गर्दै कालो टीका लगाउनेहरूलाई ज्ञानेन्द्र शाहीको सिधा जवाब के छ?
मेरो सिधा जवाब, अर्काको पर्व नबाँड, भाँड्ने मान्छे भडुवा हुन्छ।
तिमीहरू भडुवा हो भन्नुहुन्छ तपाईँ?
मजाले, किन के मजाले, किनभने दसैँको पर्व भाँड्नु भनेको पर्व नमनाउनुहोस् न, तपाईँलाई कसैले मनाउ त भनेको छैन, तर अर्काले मानिरहेको पर्व भाँड्ने अधिकार छैन।
नडराई।
त्यो नेपालको संविधानले पनि दिँदैन र यहाँ नेपालको कुनै पनि संस्कारले पनि दिँदैन। किन दिँदैन भने यो विदेशीको पैसा खाएर विदेशीका एजेन्टहरू त्यो काम रोक। हेर्नुहोस्, नेपालमा
ज्ञानेन्द्र शाही उधौली उभौलीमा, त्यस्तै गरी नेवारहरूको हाम्रो महापूजामा होइन, चाहिँ तपाईँको अन्य विभिन्न पूजाहरूमा जो आदिवासीको चाड छ त्यहाँनिर खुसी भएर नाचेर हाँसेर सहभागी बन्न सक्छ, त्यो हिम्मत राख्छ, देखाउने रूपमा होइन मानस।
सक्छ रे, त सक्छ रे। हामी उभौली उधौली लोसारमा गएर घर खाना खाएर नाचेका छौँ, तपाईँ सक्छ भन्नुहुन्छ। लोसारको बेला हाम्रा त जस्तो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न,
होइन नि त, यी चाहिँ आर्य हिन्दू चाहिँ अतिक्रमणवादीहरूले त हाम्रो चाहिँ चाडबाडलाई माच्छन्, वास्तै गर्दैन भन्छन् नि त।
कसरी म कुन जातिमा जन्मेँ मेरो के दोष? मैले आज गरेको कामले मेरो दोष हुने हो। तपाईँ कुन जातिमा जन्मनुभयो तपाईँको केही दोष हो? तपाईँले जन्मिनुभन्दा अगाडि भगवान्लाई यसो प्रार्थना गर्नुभएको थियो कि मलाई बाहुन जन्माइदिए, मलाई ठकुरी जन्माइदिए, मलाई राई लिम्बू जन्माइदिए भनेको थियो?
छैन।
थिएन नि। भने जन्म
हो, मेरो बच्चाले पछि यही पीडा नपाओस् भन्नको लागि मैले समायोजन गरेको छु सर।
होइन, त्यही भए हुनाले यो चाहिँ के हो भने हामी कहाँ जन्म्यौँ कुन जन्म्यौँ त्यो ठुलो कुरा होइन, हामीले आज गरेको व्यवहार चाहिँ ठुलो कुरा हो। हामी उभौली उधौली लोसार, अब नेवारहरूको महापूजा, नेवारहरूको त बिस्केट जात्रा, दुनियाँमा हामी रमाएर नाचेर सँगै गालामा गाला मिलाएर तपाईँको टिका ग्रहण गरेर हिँडेका छौँ। अब हाम्रो यो अभियानमा पनि कति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो तामाङ हुनुहुन्छ, यहाँ गुरुङको तपाईँको पर्व छ, हाम्रो शोभा गुरुङ दिदी हुनुहुन्छ, सुनिता पाखरिनहरू हुनुहुन्छ। हामी जान्छौँ, रमाउँछौँ, खान्छौँ, एकअर्कालाई अङ्कमाल गर्छौँ, हामी कति सम्मान गर्छौँ, किनकि हाम्रो नेपालको पूजा हो। हामीले यतिसम्म पनि मेरी क्रिसमसलाई पनि ल ठिकै छ, इसाई साथीहरूलाई तपाईँको पर्व रहेछ, तपाईँहरूलाई धन्यवाद, तपाईँलाई मेरी क्रिसमस त हामी भन्दैनौँ, हामी चाहिँ शुभकामना छ तपाईँलाई, तपाईँको उसको क्रिसमसको भन्छौँ हामी।
मेरी क्रिसमस भन्नुहुन्छ, शुभकामना दिनुहुन्छ, तर हामीलाई त ह्याप्पी दशैं भन्नु न त उहाँहरूले नि।
तर अनि हामीहरूले अर्थात् हामीभन्दा पनि अन्य कुनै जातिले मान्ने धर्मप्रति अर्काको कटाक्ष किन? यो चाहिँ उदण्डवादी, उग्रवादी, आतङ्ककारीहरूका सन्तानले गर्ने एउटा नयाँ प्रवृत्ति हो।
त्यति साह्रो भन्नुहुन्छ तपाईँ।
100%।
ठिक छ, अब आलोचनाभन्दा बढी चाहिँ उत्तेजनामा भन्दा बढी चेतनामा जाउँ होइन। अब अलिकति केही अझ थोरै रमाइलो कुरा गरौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ होइन। खसीको मासु चाहिँ कतिको खानुहुन्छ सर तपाईँ?
अब खाइन्छ, किन नखानु।
दसैँमा के कस्ता परिकारहरू चाहिँ विशेष लाग्छन्?
अब खसीको झोल मासु खाने हो कि सबभन्दा बढी होइन, दसैँमा अरू के हुन्छ। हामी त नेपाली खाना खाने, अब कुनै ठुला रेस्टुरेन्ट होटलमा आएछौँ हामी गएका पनि छैनौँ।
अहिले चाहिँ दसैँमा टिका लगाएर पैसा दिने मान्छे कोही छैन नि तपाईँलाई?
छन् त, मेरो बुवा हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, अन्य छन्, कति दिन्छन् भनेर हेर्दैछु म यहाँ होइन, हुन्छन्।
पहिला सानोमा खाम खोल्न हतार हुन्थ्यो, अहिले चाहिँ बोल्न हतार हुन्छ।
अनि हाम्रो अनि त्यस्तो म त भन्दिनँ, मलाई त 5 रुपियाँ दिन्छन् के अरे तिनीहरूले जहिले पनि होइन, म पनि अरूलाई फेरि 5 रुपियाँ दिने हो, किनकि मेरो बहिनीहरू कहिलेकाहीँ रिसाउँछन् मसँग, 5 रुपियाँ नै पाइने हो दसैँमा भन्ने हुन्छ।
नाइ नाइ राख्नु चाहिँदैन चाहिँदैन भनिन्छ नि। अहिले पनि 5 रुपियाँ दिने?
म आजसम्म 5 रुपियाँ, 5 रुपियाँ मैले त्यो मेरो थेगो मात्रै होइन कि मेरो 2 4 5 5 6 वर्ष भइसक्यो मैले 5 रुपियाँभन्दा बढी दिँदिनँ,
ज्ञानेन्द्र शाहीले टिका लगाएर अहिले पनि 5 रुपियाँ दिन्छ। पैसाको अपेक्षा गरेर राजा ज्ञानेन्द्रकोमातिर जाने भने ठिकै होला, होइन भने ज्यादा कोसेली लिएर यता अभियन्ता ज्ञानेन्द्रकोमा चाहिँ नआए पनि हुन्छ, भाडा उठ्दैन।
उठ्दैन। 5 रुपियाँभन्दा बढी हामी दिनँ। मलाई त मेरो भान्जोको मुख हेर्दाखेरि 5 रुपियाँ दिँदाखेरि अब बहिनीको त ऊ हुन् नि, के गरे होला भन्दै थियो। यो मैले गर्नको कारण छ, पैसाका लागि कोही मान्छे टिका थाप्न नआओस्, हाम्रा जो बच्चा बच्चीहरू हुन्छन् नि सद्भाव र माया र प्रेमका लागि आओस्, धनका लागि नआओस् भनेर मेरो 5 रुपियाँ मलाई दिनेले कति दिन्छन् मलाई थाहा भएन, मैले दिने 5 रुपियाँ हो, 5 रुपियाँ लिने भए आउनु होला, टिका लगाएर गइन्छ।
होइन, कोख पिउन पनि सोच्नुपर्ने ज्ञानेन्द्र शाहीलाई तपाईँको चाहिँ रक्सी पियो भनेर जोक देखाउनेहरू पनि छन्, त्यो त जोकै हो नि होइन?
यो त उदण्डवादीहरूको एउटा सोच हो, किनभने मसँग उनीहरूले रक्सी खाएर नाचेको भिडियो छ, भोलि नै हालिदिएँ भने बिजोग हुन्छ घर, श्रीमतीले छोडेर जान्छ यिनको, म त्यति अराजक छैन।
हजुर। तर म त खान्छु सर, हामी त आनन्दले खान्छौँ होइन।
मैले मदिरा सेवन गर्दिनँ।
त्यो मदिरा सेवन गर्नलाई चाहिँ हामी त्यस्तो ठुलो कुरो चाहिँ मान्दैनौँ।
मेरो एउटा कुरो अनि एउटा मदिरा सेवन गर्नु अपराध त होइन, कहाँ र कसरी गर्ने भन्ने कुरा एउटा कुरो
हाम्रो किराँती भूमि हो हाम्रो। तपाईँमाथि आक्रमण हुँदा मैले भनेको थिएँ क्या, यहाँनिर तपाईँको रक्सी खाएर हिँड्दा मात्र होइन, सगुन पिएर हिँड्दा पनि, पञ्चामृत खाँदा पनि कुटाकुट भएको छ, मान्छेको मृत्यु भएको छ क्या।
होइन। अनि मेरो हकमा भन्ने एकछिन होइन,
खाने है साथीहरू, मिलाएर खाने, मजाले खाने हो, खुकुरी रममा मह मिसाएरै खाने हो, चिसो काट्छ।
ठिक छ, त्यो खानाका लागि बनाएको चिज हो, खाने नै हो। तर यहाँ सुन्नु, मेरो हकमा जाने हो भने मैले आजका दिनसम्म तपाईँले मेरो कुनै पनि परिवारको सदस्य, कुनै साथी सङ्गीलाई सोद्धा पनि हुन्छ, उहाँले बताइ पनि सक्नु भएको छ, मलाई मदिराको स्वादसम्म थाहा छैन। किनकि बच्चामा आमाले के भन्नुभयो भने, मेरो आमा हुनुहुन्न, छोरा रक्सी नखानु है भनेर भनेर गइदिनु भयो।
ए आमा हुनुहुन्न?
फेरि आमासँग भेटै नभएर आमाको मृत्यु भयो। भएपछि त्यो एउटा छाप बस्यो क्या मनमा। अनि मैले कहिले पनि हात लगाइनँ र मेरा साथी सङ्गीहरूले पनि खा भनेर कहिले पनि प्रेसर गरेन। दिल्लीमा सिए पढ्दाखेरि केटाहरूले खान्थ्यो, शनिबार शनिबार खाने हो कहिलेकाहीँ। अनि कहिले पनि ती साथीहरूले मलाई खा भनेर फोकस पनि गरेनन्। अनि त्यो अहिले त उमेर अलिकति ठुलो भइसक्यो के अरे, अब त्यो लत लाग्ने बानी हटिसक्यो। अनि मैले मदिरा सेवन कहिले पनि गर्दिनँ, मलाई स्वादसम्म थाहा छैन। अब भोलि दसैँमा गए पनि घर परिवारतिर इष्टमित्रतिर मदिरा खान्छन् होला, त्यो मदिरा खाँदाखेरि मलाई कहिले पनि त्यो इष्टमित्रले पनि ल बाबु खा भन्दैन कि। त्यो मेरो एउटा बच्चादेखिको स्वभाव हो। मैले कुनै चिज गर्दिनँ भनेपछि मेरो परिवार फ्यामिली कसैले फोकस गर्दैन कि त्यसमा, त्यो कारण
दसैँ गएपछि के प्राप्ति हुन्थ्यो सर? हामीले चाहिँ दसैँ गएपछि केही पैसाहरू हुन्थ्यो होइन, दसैँमा अब त्यसपछि धान काट्नुपर्ने एउटा त्यो जिम्मेवारी रहन्थ्यो।
हाम्रोमा एउटा प्राप्ति हुन्थ्यो नि, सुकीको मासु खान पाइन्थ्यो नि होइन।
ए सुकेको मासु तिहारसम्म हुन्छ, चुलामाथि झुन्डाएर राखेको, अहिले चाहिँ हुँदैन सर, ढाँट्नु हुँदैन।
तर हाम्रो त हुन्छ,
पहिला चाहिँ रहन्थ्यो घरमा एक्लै सिँगै चाहिँ खसी काट्दाखेरि मान्छे पाहुना नुहाएर उब्रिन्थ्यो क्या।
अनि हाम्रो चाहिँ हुन्छ अहिले पनि सुगाएर राख्छन् होइन।
अहिले त फ्रिजको जमाना छ, सुकाइदिइहाल्छ, कहाँ सुकाउनु।
अनि हाम्रो जुम्लामा त फ्रिज आवश्यकै छैन नि, जुम्लामा फ्रिज बेच्न गयो भने मान्छे नाङ्गै फर्किन्छ।
ज्ञानेन्द्र शाहीलाई कसैले दसैँमा बोलाउँदा एउटा यो कुरा चाहिँ बनाउन नछुटाउनु है भन्ने केही छ भनिदिनु पर्यो। अब साथीभाइले बोलाउँछ नि ज्ञानेन्द्र एकछिन आउनु भन्छ नि तपाईँले, तपाईँको मित्रहरूले के चाहिँ बनाउने अहिले नै अर्डर गर्नुहोस् ल, अब आज टिकाको दिन हो।
जान्छु। मेरो साथी होइन, मेरो एकजना साथी यातायात व्यवस्था विभागको इन्जिनियर हुनुहुन्छ, बस्नु भएको छ होला जस्तो लाग्छ, फोन गर्न पाएको छैन। अब गइने हो, जाने हो, अनि रातभरि बस्ने, मासु पोलेर खाने हो। अनि त्यसपछि गएर हामीले अनि आलु ल्याएर पोल्छौँ प्रायः जसो, अनि हामी रातभरि बस्छौँ क्या।
आगो ताप्दै।
रातभरि प्रायः जसो हामी बसिराखेका हुन्छौँ। अब ती साथीहरू बस्या होलान्, मैले मेरो मिज्यू पनि हुनुहुन्छ, बच्चामा मित लगाएको, अहिले साल त मेरो मिज्यू पनि आउँदै हुनुहुन्छ दसैँमा। उहाँ
मित प्रथा त हटिसकेको थियो, ज्ञानेन्द्र शाहीको पनि आफ्नो मित हुनुहुन्छ।
अब मेरो विष्णु रोकाया भन्ने माविको टिचर हुनुहुन्छ, टिचर हुनुहुन्छ माविको थ्राइट टिचर।
मित साथीको नाम के हो? के गर्नुहुन्छ? टिचिङ गर्नुहुन्छ? मितसँग बसेर आनन्दले सेकुवा पोलेर खाइन्छ रातभरि।
धेरै वर्ष भयो मितलाई नभेटेको होइन, यसपटक चाहिँ दसैँमा भेट्ने आशा छ। अनि मेरो भतिजो पनि छ।
तपाईँले मैले सोधेको जवाफै दिनुभयो, तर्काइराख्नु भएको छ क्या तर भनेर।
के अरे के अरे के अरे के अरे
ज्ञानेन्द्र शाहीलाई जसरी बोलाउँछ नि दसैँमा ल भेटघाट गरौँ है भन्दाखेरि घरमा भाउजूलाई के चाहिँ नछुटाउने है बनाउनको लागि भन्ने केही छ? अहिले नै भन्नुहोस् न, जान बाँकी रहेको पऱ्यो।
अब त्यहाँ सुन, मासुको सुप चाहिँ बनाउन नछुटाउनु, किनभने मैले मासु खान हुँदैन, पेटमा रोग छ मेरो, होइन।
धनियाँ हाल्ने कि सोप हाल्ने?
मलाई धनिया हाल्दा हुन्छ सुपभन्दा नि, मकक्क बास गरेको सुप चाहिँ चलक्क पिउने गरेर राख्नु, होइन। यति हो मेरो, अरू केही छैन। मुख्यतया अहिलेको दसैँ चाहिँ अलिकति मेरो भतिज पनि आउँदैछ, मेरो मित पनि आउँदै हुनुहुन्छ, लगायत अन्य छन्, रमाइलो होला जस्तो छ।
रमाइलो जस्तो छ। अन्त्यमा के छ सर? हुन अन्त्यमा सोध्नुपर्ने कुरा त धेरै छ, तपाईँको समयलाई मध्यनजर गरेर मैले थोरै चाहिँ सोधेको छु। हाम्रा दर्शकहरूलाई पनि धेरै ठाउँमा जान हतार छ, यद्यपि यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, टिका लाउने बेला हुनै लाग्यो होइन, 10 र 11को बिचमा टिकाको साइज छ, अब आज बेलुका तपाईँको रमाइलो होला नै। यो चाहिँ सोधिदिएको भए हुन्थ्यो, केटाले सोधेन यार भन्ने केही छ लागेको?
मलाई कहिल्यै पनि लाग्दैन यो। आज यत्रो इन्टरभ्यू दियो होला, छ नै के र, सबैजना रमाउने हो, खुसी हुने हो।
दसैँको विषयमा यो सोधिदिनु पर्थ्यो भन्ने छ कि छैन?
तर एउटा मेरो भनाइ चाहिँ के हो भने
हामीले दसैँ मनाएको हेर्ने विदेशमा रहेका नेपालीलाई के भन्नुहुन्छ सर?
हाम्रो दुःखको कुरा छ, हामी चाहन्छौँ यो कि हामी सबै एकै ठाउँ बसेर दसैँ मनाउन पाइदिए भए सुनमा सुगन्ध हुन्थ्यो।
अलिक उत्साहकै कुरा गरौँ है ल।
हामी यसैका लागि लड्दैछौँ। यो सम्झिँदाखेरि पनि आँखाबाट आँसु आउँछ। दसैँमा आफ्नो घर फर्किन नपाउँदा कति पीडा हुन्छ होला, त्यो पीडा त मैले पनि भोगेको छु कि।
आफ्नो श्रीमती एक्लै ससुराल टिका लाउन गएको पल होइन, छोराछोरीको हात समातेर बोकेर ससुरालमा टन्नै कोसेली बोकेर जान नपाएको पल, विदेशमा साथीभाइसँग बसेर मदिरा पान गरेर नेपालमा मोबाइलबाट दसैँ हेरेर दसैँको त्यो आनन्द लिनु परेको छ, नेपालमा फुलेका फुलहरू हेरेर बास्ना आएको अत्तर छरेर परिकल्पना गर्नु परेको छ विदेशमा।
त्यो त्योभन्दा त ठुलो पीडा दसैँमा त भयो, सबभन्दा ठुलो पीडा चाहिँ भाइ तिहारमा हुन्छ, जब बहिनीहरू रुँदाखेरि, होइन।
हजुर।
यो पीडालाई अन्त्य गर्नका लागि मुलुकमा राजनीतिक स्थायित्व, यी भ्रष्टहरूको अन्त्य नभएसम्म यो आउने छैन।
नरिसाउने भयो एउटा, नरिसाउने भएर एउटा प्रश्न सोधिहालौँ, आशा आयो कि रिसाउनुहुन्न नि, नरिसाउने प्रतिबद्धता हुनुपर्छ।
भन्नुहोस् भन्नुहोस् न, म किन रिसाउनु, के का लागि रिसाउनु, के पाउनु छ र रिसाएर? तपाईँसँग कहिले पो रिसाएको छु र म?
अनि तपाईँमाथि आरोप त लाग्छ, तर पनि एउटा जाँदा जाँदै सोध्नुपर्छ, फेरि कटाक्ष गरेन यसले, मिलेछ ज्ञानेन्द्र शाहीसँग भन्छन् होइन।
ठिक छ, ठिक छ।
दमक जानुहुन्छ कि हुन्न सरकारको हातबाट टिका लाउनलाई?
को सरकार, कताको सरकार, कहाँको सरकार? जवाब सुन्नुभयो मैले?
तपाईँको आफ्नै नाम भएका मान्छेहरू तपाईँको निम्ति निकै गाह्रो छ। ज्ञानेन्द्र बहादुर कार्की होइन, पूर्व राजा ज्ञानेन्द्र शाह, कस्तो संयोग क्या।
होइन, यस्तो टिका लगाउने कुरामा ज्ञानेन्द्र बहादुर कार्की मभन्दा सिनियर हुनुहुन्छ भने उहाँ मभन्दा उमेरले पनि सिनियर हुनुहुन्छ। दसैँमा आउनुहुन्छ भने म नेपाली दाजुभाइ हो, मैले उहाँको हातबाट टिका थाप्नुपर्छ। म त प्रचण्डको हातबाट पनि उहाँले टिका लगाउनुहुन्छ भने उमेरले मभन्दा सिनियर हो, हामी टिका लगाउनुपर्छ।
प्रचण्ड किन टिका लाउँदैनन्? जबकि पहिचानका कुरा गर्छन् प्रचण्ड, टिका लाउनु हाम्रो पहिचान हो, किन प्रचण्ड टिका लाउँदैनन्?
त्यो मलाई नसोध्नु, प्रचण्डको त्यो खाली निधारलाई सोध्नु।
तपाईँलाई थाहा छ क्या, अब भनिदिनुहोस् न त।
मैले के भन्ने होइन, बिचरा पोर्छ होइन, कसैको दुःखमा
होइन, मैले नबुझेको कुरा के हो भने प्रचण्ड जो जनयुद्धबाट आउनुभयो उहाँ के भन्नुहुन्छ भने हामीले मार्क्सले खोजेकै जस्तो क्रान्ति मात्र होइन, नेपाली माटो सुहाउँदो क्रान्तिको कुरा गर्नुपर्छ, यहाँका जात जाति धर्मको पहिचानको कुरा गर्नुपर्छ भन्नुहुन्छ। उहाँ टिका पनि लाउनुहुन्न, न सेतो टिका लाउनुहुन्छ न रातो टिका लाउनुहुन्छ दसैँमा। उहाँको पहिचान चाहिँ के हो त? जसले पहिचानको कुरा गर्छ त्यसले पहिचानको काम गर्दैन भने
होइन, पोहोर साल एउटा फोटो आएको थियो उहाँको पोहोर साल फोटो गजबको आयो।
विरोध गरेको होइन है।
दुईवटा छोरी काखमा रातो टिका लरक्क लर्काएका, बाउ बिचमा खाली निधार छपक्क छप्काएका। यसले सायद प्रचण्डलाई भित्रभित्र पोलिराखेको छ, पीडा भइराखेको छ प्रचण्डको।
टिका लगाऊ त क्रान्ति छोडो भन्ने आरोप, नलगाऊ त
हो, त्यो कस्तो क्रान्ति हो जसले धर्म संस्कृति र परम्परै मान्दैन भन्ने त्यो क्रान्ति हुन सक्दैन। त्यो उरन्ठावादी र उग्रवादीको समूह हुन सक्छ।
फेरि केपी शर्मा ओलीको पक्ष पोषण गरेको होइन, उनी त टिका लाउन थाले नि, गजुर हाल्न थाले पशुपतिमा, चाहिँ अयोध्या बनाउन थाले।
सबैले लगाउँछ नि। केपी शर्मा ओलीले कम्युनिस्ट नेता बाबुराम भट्टराई टिका लगाइरहेछन् अनि एउटा कुरो कहाँनिर नै, एउटा कुरो कहाँनिर लेखेको छ कि कम्युनिस्ट आउने बित्तिकै पूजाआजा गर्नु हुँदैन, बाउको खुट्टा ढोग्नु हुँदैन, आफूभन्दा ठुला मान्छेको आदर सत्कार गर्नु हुँदैन भनेर विश्वको कम्युनिस्टको कुन दफामा लेखाएको छ मलाई देखाइदेऊ न।
केपी शर्मा ओली त कम्युनिस्ट भएनन् कि के हो? मन्दिर बनाउँदै हिँड्छन् उनी।
उग्रवादी र आतङ्ककारी र देशका भ्रष्टहरूले त्यो काम गर्ने हो। ल म ओलीको कुरा गरेँ, मैले अहिले भने त यदि प्रचण्डले टिका लगाउनुहुन्छ भने मैले उहाँ मभन्दा उमेरले सिनियर हो, मेरो बाजे उमेरको मान्छे हो, उहाँको हातबाट मैले टिका थाप्नलाई गुनगुनाउनु हुँदैन।
त्यसो ओली चाहिँ कस्ता चाहिँ हुन् त? ओली चाहिँ
मैले यदि प्रचण्डले टीका लगाउँछन्, शेरबहादुरले लगाउँछन् या राजा ज्ञानेन्द्र शाहले लगाउनुहुन्छ भने पनि मैले उहाँको हातबाट टीका थाप्न छुटाउनु। मैले भने त तपाईँ र म सँगैको छु, उमेरले अलिकति मभन्दा तपाईँ मभन्दा सिनियर हुनुहुन्छ भने मैले तपाईँको हातबाट टीका लगाउनुपर्छ, यो मेरो परम्परा हो।
एउटा कुरा भनिदिनुहोस् न, नेपाली जनताहरू झुकिएका छन् क्या?
ठुलाको हातबाट के गर्ने हो? टीका थाप्ने हो। ठुलो भन्नाले पदमा ठुलो होइन, ठुलो भनेको उमेरमा ठुलो भन्ने हो।
आफूलाई क्रान्तिको बाटोमा हिँडेका भन्ने, त्यस्तै समाजवादको कुरा गर्ने, विश्व चाहिँ एउटा एकताको कुरा गर्ने, आफूलाई कम्युनिस्ट भन्ने कार्यकर्ताहरू झुकिएका छन् क्या।
कस्तो क्रान्ति?
केपी शर्मा ओली जसले अयोध्या नेपालको भन्नुहुन्छ, चाहिँ यहाँनिर सुनको गजुर राख्नुहुन्छ, मन्दिर बनाउँदै हिँड्नुभएको छ, उहाँ पनि कम्युनिस्ट होइन?
होइन,
टिका त लाउनै हुँदैन, गाई होइन भैँसी पूजा गर्नुपर्छ भने भैँसी पूजा गर्ने कमरेड प्रचण्ड पनि कम्युनिस्ट। कार्यकर्ता झुकिएका छन्, को चाहिँ कम्युनिस्ट ल भनिदिनुहोस्।
तपाईँलाई म एउटा कुरा, कम्युनिस्टको कुन दफामा लेखेको छ कि धर्मै मान्नु हुँदैन भनेर?
त्यो त अघि पनि भन्नुभयो, कार्यकर्तालाई चाहिँ भनिदिनुहोस् न, यी दुई मध्ये को कम्युनिस्ट हो र को होइन?
म तपाईँ भन्नुहुन्छ होइन, कोही कम्युनिस्ट होइनन्, सबै तपाईँको लुटेरा अफ ग्याङ हो, देश लुटिरहेछन्। अनि अर्को कुरा, कम्युनिस्टले धर्मै मान्न हुँदैन भन्दा भइदिया भए खै चाइनामा आज पनि तपाईँको बुद्धका ठुल्ठुला मूर्ति बनाएका छन् त।
उनीहरूको आफ्नो परम्परा छ।
आज पनि चाइनामा ताओ धर्मको ठुलो प्रचार हुन्छ, मान्छे गएर ओम माने माने दुनियाँ गरिराखेका छन् त। अनि कहाँनिर भनेको छ कि कम्युनिस्टले धर्म मान्नु हुँदैन? यी कम्युनिस्टले कस्तो क्रान्ति भन्छु, घर भत्काउने, बाउ काट्ने, छोरो काट्ने, आमा काट्ने, अर्काकी छोरी बलात्कार गर्ने, हत्या गर्ने, हिंसा गर्ने अनि रगतको होली खेल्नेलाई यदि क्रान्तिको तपाईँले संज्ञा दिनुहुन्छ भने यो क्रान्ति होइन कि यो अपराधीको एउटा चरित्र हो, यो आतङ्ककारी मान्छे।
ज्ञानेन्द्र शाहीलाई देशका ठुला मान्छेहरू भनिएका मध्ये कसको हातबाट चाहिँ टिका लाउन बोलाएदेखि कुदेर जान्थ्यो म गाडी लिएर भन्ने लाग्छ?
मेरो बुवाले मलाई बोलाउनु भने मलाई त मेरो बुवाभन्दा ठुलो संसारमा कोही लाग्दैन। मलाई जसले जन्म दिनुभयो, मेरो संसारको सबभन्दा ठुलो पूजनीय उहाँभन्दा अरू कोही छैन। मेरो धरती पनि उहाँ हो, मेरो पृथ्वी पनि उहाँ हो, मेरो संसारको सबभन्दा ठुलो व्यक्ति भनेको मेरो बुवा हो।
सम्भव भयो भने तिहारको विषयमा पनि कुरा गरौँला, म फेरि पनि काठमाडौँ आउनुपर्ने छ। अन्त्यमा जाँदा जाँदै।
सबैलाई शुभकामना छ, खुसीका साथ रहनुहोस्, दुःख सुख मनमा दबाई खुसी हुने समय हो। के गर्नु, मनभित्र पीडा राखी पनि दाँत मुसुक्क मुस्कुराउने हो। सबैको पीडा आफ्नो छ, तर हामी धेरै कुरा गर्न बाँकी छ। मुलुक परिवर्तनको सङ्घारमा अगाडि बढाउँ, सोच गतिलो बनाऊँ, राजनीतिकलाई भ्रष्टाचारको अखडा नबनाऊ, यसलाई व्यवसाय नबनाऊ, सेवाको क्षेत्र बनाऊ। हस्, धन्यवाद।